हजुर।
दर्शकबिन, हामी चाहिँ यतिखेर थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 6 मुक्लीमा चाहिँ एकजना कृषकको चाहिँ यो सुन्तला बोटमा छौँ, बगैँचामा छौँ र यो सुन्तला अहिले पाकेर चाहिँ राम्रोसँग पाकिसकेको तपाईँले देख्न सक्नुहुन्छ। र हामी तपाईँलाई यो सुन्तला बगैँचामा चाहिँ कति सुन्तला फलेको छ, कति बोटहरू छन् त्यो देखाउन खोजिरहेछौँ र कहिलेदेखि यहाँ सुन्तला फलिराखेको छ। यसरी बोटैबाट चाहिँ सुन्तला टिपेर चाहिँ हामीले खानको लागि भनेर आएका छौँ र यो भिडियो मार्फत चाहिँ हामी तपाईँलाई यो सुन्तला बगैँचाको बारेमा अरू विस्तृत जानकारी दिनेछौँ। विकासे जस्तो देखिने हेर्दाखेरि ठुलो, तर खाँदाखेरि चाहिँ लोकल भन्दा पनि अझ मिठो खालको अम्बक पनि यत्रो यत्रो, योभन्दा ठुल्ठुलो यत्रो यत्रो फल्दो रहेछ अम्बक, सुन्तला भन्दा ठुला अम्बकहरू। र हामी तपाईँलाई चाहिँ यो सबै देखाउँछौँ यो भिडियोमा, सुन्तला अनि अम्बकको कहानी यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। 200 बोट,
हजुर, यहाँ 200 बोट छ, पर खेतमा 120 बोट लगाएको जसो गर्दा 340 बोट जम्मा।
340 बोट, कागती पनि छ।
हजुर, कागती 50 बोट। हजुर, कागती 50 बोट छ।
ए, कति सालमा लगाउनु भयो तपाईँहरूले चाहिँ यो?
मैले यो त भर्खरै लगाएको, यिनीहरू बिरुवा त भयो अहिले कति 60 सालतिर लगाएको।
60 सालतिर।
हजुर, 60 साल
कति वर्षमा फलो?
कलमी लगाएको हो मैले, ग्राफ्टिङ गरेको 5 वर्ष नभइकन 3 वर्षदेखि नै फलियो।
3 वर्षदेखि नै फल्न थाल्यो।
हजुर, 3 वर्षदेखि नै फल्नु।
कति कमाउनु भयो अहिलेसम्म?
अहिले भनेको अब सालको 1-1.5 लाख कागतीसँग त्यस्तै 1.5 लाख जति लिने गरेको छ। आफूले नै खटेर बेच्ने हो भने त 3 लाख जति हुने रहेछ वार्षिक, 3-4 लाख।
ए
अब उसले नाफा साझे जस्तो बनाउँछ ठेकेर लानेले,
ए
आफूले खट्ने मान्छे छैन।
आफूले दुःख भएन।
हजुर,
पानी राम्रो छ नि त।
यो नफलेको त बुढो भएको 45 वर्ष भयो। लेखो भन्नु हो?
लेपको तपाईँले धेरैचोटि देखेको।
ए लेखो, हजुर, हजुर, मणिसुन्दरदेखि
मेरो आएको थियो तल मेरो त।
मणिसुन्दरको छेउछाउ भयो।
कति मिठो नि यो।
यो त अलिक पुगेको रहेछ।
अस्ति चाहिँ मिठो थियो सर, अब यो चाहिँ ठन्डाले अलिक टरो टरो हुन्छ, ठन्डाले भेट्यो नि।
साथीलाई ठुल्ठुलो खाएको नि। ओहो,
अब त निक्लिसकेको हो यो त, पच्चा रहेको मात्रै हो। पच्चा फुल खेलेर
बच्चाहरू कतिजना दाजुको?
बच्चा मेरो 3टा हो, एक छोरा 2 छोरी।
ए, मलाई त चिन्नुभयो होला क्या तपाईँ?
चिन्न सक्दिनँ।
चिन्नुभयो नि है?
हजुर
कार्यक्रमतिर थुप्रै भेटेको,
हजुर, भेट्न चाहिँ भेटियो होला, तर वास्ता गरिँदैन हजुर।
त्यो कङ्ग्रेसको कार्यक्रमतिर, कङ्ग्रेसको कार्यक्रमतिर थुप्रैचोटि भेटे जस्तो लाग्छ क्या मलाई।
ए हजुर, होला त्यो होला, तर
सोलुमा काङ्ग्रेस मासिएको,
हजुर,
थुलुङमा काङ्ग्रेस मासिएको,
मासियो
मासिँदैन।
मासियो जस्तो भइगयो नि अब सिट नल्याएपछि।
10 वर्ष अर्काले सत्ता चलायो,
हुनु त अब 10 वर्ष घुमायो क्या,
10 वर्षकोमा
दसचोटि विजय नउठ्नु पर्छ क्या।
होइन, ऊ सबभन्दा वीरले गर्यो नि त, वीरे नउठेको भएदेखि काङ्ग्रेस जितेकै हो।
पहिले पनि जितेकै हो, पछि पनि त्यो नउठ्नु पर्ने नि।
पछि पनि अब नउठ्नुपर्ने त्यो हो।
त्यो टिकट पनि उसलाई नै दियो कस्तो।
पछि अब उठ्दाखेरि उनीहरूलाई धोका दिएकाले फेरि धोका पैँचो फेर्ने काम भयो।
काङ्ग्रेसले अन्तर्घात गर्यो यहाँ।
हजुर,
फटा त बिर्यो नि त पहिले, नउठ्नु पर्छ क्या उसले।
वीरै हो, उसले धैर्य गर्नु पर्थ्यो कि एक इलेक्सन।
इलेक्सन चाहिँ यसले नरेन्द्र साई भयो कि
हो,
पोखरी।
पहिला भूतराजले छोड्नु पर्थ्यो क्या, नउठ्नु पर्थ्यो ऊ पनि।
के हो त, राजुले छोड्नु पर्थ्यो कि वीरेले त्यसो गर्नु हुँदैन थियो?
दुईवटा बाजी बस्दाखेरि अर्को एकजनालाई टिकट दिएको भए भइहाल्थ्यो।
हजुर।
कति दिनुपर्ने दाजु पैसा त्यस्तो मैले?
कति 3 किलो उहाँहरूले 70 दिएको, सुनमा 60 21 210 भन्छ, 200 दियो।
ए हजुर, धन्यवाद। म पारी त्यो लाउरेको छोरा क्या, त्यो सेतो बुढाको याद भयो नि।
हजुर। हजुर, थाहा हजुर,
बुढा हुनुहुन्छ। आज त हामी त सुकेभन्दा उता छिवा त्यो बादल मुनि पो जाँदैछौँ, त्यहाँ बस्दैनौँ।
हजुर, लोखिम जानुहुन्छ?
हजुर, अब त्यहाँ छोड्यौँ नि त, ऊ बादलले केही भएन।
हजुर, हुन्छ हुन्छ, हस् हस्, ल सर, ल हुन्छ।
ल हजुर, हस्, ल धन्यवाद, ल दाजु हस्। सुन्तला अलिक खाने कि? खाउँ, खाएर फ्रेस भएर के हतार घरमा घर बिजोग छ। भन्नुहोस् भाइ, सफा गर्ने मान्छे पनि हुँदैन, खाने मान्छे पनि हुँदैन, गर्ने मान्छे पनि हुँदैन। खाउँ सुन्तला खाने भयो। फुलै बुढाबुढीलाई लगिदिने है।
भोक दह्रो लागेको थियो जडीबुटीले।
भएन, म तल गएर खाजा खाउँ भनिरहेको थिएँ। खिच्नु त यो कस्तो आउँदो रहेछ।
यो फलको नाम के हो भनेर चाहिँ पत्ता लगाउने मान्छेलाई विशेष पुरस्कारको व्यवस्था गरिनेछ हैन? यो त सुन्तला नै हो, यो चाहिँ के हो भनेर भन्नु पर्यो तपाईँले। थोरै राम्रो होइन त।
खाने भए खानु, फेरि धेर खायो भने त यसले त आची जाम हुन्छ नि पेटमा।
भयो। हामी सुन्तला घारीमा छौँ, बोटबाट टिप्दै खाँदै। यस्तो सुन्तला फलेको छ। यो पुरै बारी तपाईँले तल जति देख्नुहुन्छ सबै सुन्तला बारी हो हैन?
खनेकै गरिरहन्थ्यो नि तल डिलमा।
ए हजुर,
हो लु, त्यो बुढा मान्छेको छोरोमा
ए पुछारै रहेछ।
तल पुच्छरमा के।
हजुर,
हजुर हजुर,
ए तल,
मणि सुन्दरको त अलि माथि हजुर।
ऊ तल पुच्छरमा डिलमा।
ए त्यो तल चौरी, त्यो चौरामा।
हो, त्यो चौरी बनाउने बुढाको छोरो।
ए
यो रणबहादुरहरूसँग त हाम्रो
खेती
सिमाना छ नि त
केमा लाउनुहुन्छ नि?
छ अरे नि त।
केमा
तलको रहने क्या।
यो पोलिथिनहरू सकिएको छ नि यहाँ।
कति कति लग्नु हुने?
3 किलो जस्तो
अनि 3 किलो एक भाइले लग्नु हुने कि
होइन, दुई भाइ खाना।
होइन, भोलि हामी फर्किहाल्छौँ।
एकै ठाउँमा? हजुर
हजुर।
उहाँ पत्रकार साथी लिएर हिँडेको, म दिल्ली बस्छु, घरमा आज कुल पूजा छ
हजुर।
ए हजुर,
जति जे भए पनि अब आमा बाउ बुढाबुढी छ, माथि बुढाबुढी छन्।
ए हुनुहुन्छ? ए हेर्नु परिहाल्यो।
हजुर।
अनि यसमा भर्नु न,
होइन, जोइसक्यो त्यसमा।
जोखेको भए त यसमा लगाइदिनु न, अट्दैन यो मैले ल्याएको।
त्यसमा अब अट्दैन, अट्दैन नि त, छैन।
ए यहाँ ओहो, त्यो अर्को ठुलो नि टिपेर खानुपर्ने भयो त आम म त
खानु खानु
सुइटेबल रहेछ,
एकदम।
खानुहोस् न एकपल्ट।
लु यहाँ हाल्नुहोस् दाजु सुन्तला। ल बोटबाट एकदम नेचुरल अर्ग्यानिक
बोटबाट टिपेर हैन
हजुर, अर्ग्यानिक।
मल, दाजुहरू सधैँ देखिराख्ने।
यहाँ त हामी
तर हजुर
हजुर कम्पोस्ट मात्रै, हाम्रो युरिया त यहाँ दिएको पनि छैन, लगाउँदैन पनि, माटो बिगार्छ अरे।
अहिले हाम्रो अलिअलि लिएर कसैले लायो होलान् पहिला पहिला, अहिले
यो टोटल कतिमा बेच्नुहुन्छ?
खै 200 क्रेक हुने रहेछ। क्रेकको त यसले गर्दाखेरि 3,65,000 जस्तो हुँदो रहेछ।
यता हेरेर दिनुहोस् न, तपाईँको इन्टरभ्यू हामी एफएममा बजाउँछौँ सबै बजाउँछौँ।
हजुर, मैले त 1,20,000मा दिएको टोटल्ली बगैँचा। यो एक रुख राखेर आफूले।
दिइसक्नुभयो?
हजुर, दिइसकेको।
घरमै आउँछन् किन्न?
घरमै आउँछ नि, क्रेक राखिसकेको छ।
ए फ्याँकेर लान्छन् हुकेका त्यही त।
60 65 क्रेक चाहिँ लगिसकेँ।
65 क्रेट चाहिँ
हजुर, त्यति चाहिँ लगिसकेँ।
200 क्रेटको डिमान्ड।
हजुर,
पत्रकारज्यू, म एउटा त्यो
डिमान्ड भन्दा पनि अब कति हुन्छ त्यो अनुमानित मैले चाहिँ त्यति गरेँ।
टिपेर ल्याउँछु।
त्यो सक्नुहुन्छ भने रुखमै चढ्नुहोस्। अनि तिमीको फलफुल अब खाना ठिक छ नि।
बेच्दा करिब 3-4 रुपियाँ दाना पर्दो रहेछ उनीहरूलाई, तर बेच्न त उनीहरू किलोको प्रायले
ए
हो रहेछ। ओ मासतिर थुप्रो पाकेको छ त।
खानु न अलिक थोडा थोडा खानु हो।
अब झार्नु ल
तपाईँहरूको यो बगैँचा सबैमा पत्रकारले अब कहाँ कहाँ हालिदिनुहुन्छ?
ए उहाँ पत्रकार हुनुहुन्छ नि, ठिक छ।
हजुर। झन्न खाइदियो नि त हौ।
झन्डै खाइदियो।
ल हेर्नुहोस् त, सानो सुन्तला होइन यो, आज के अरे अम्बा,
एउटा पत्रकारलाई नि दिनु,
अम्बक
अम्बा हेर्नु त सुन्तलाभन्दा ठुलो छ यो है।
विकासै रहेछ।
कहाँ अब अर्को एउटाले भयो हामी दुईजनालाई पुग्छ।
अर्को एउटा झार्नुहोस् गतिलो।
उताबाट धेरै देखिन्छ, यहाँबाट त केही देखिएन।
त्यो टाढाबाट।
हजुर
25-30 फुट मात्रै छ चौरामा, त्यति नै होला।
हजुर, धेरै होइन धेरै। पत्रकारज्यू तपाईँ कुन खानुहुन्छ? ठुलै खानुहोस्, म सानै खान्छु।
होइन, काटेर खाँदा नि हुन्छ, ठुलै ल्याएर खानुहोस्।
माथि रहेछ मम्मी, ठुलो।